आज म गएँ कोरियन खानालाई, त्यही पनि चाबेलको गणेशस्थान नजिकै 7 तलामाथि बसेर यति दामी भ्यूसित इन्जोयमेन्ट लिँदै द एक्जोटिका रेस्टुरेन्टमा। हेर्दा जति राम्रो खाँदा त्यति नै मिठो रहेछ। यसलाई चाहिँ चिकन अलग्गै भन्दो रहेछ र फर्स्टमा चाहिँ मैले पोर्कको मासुसँग राइससँग खाएको यति मिठो लाग्यो। त्यसपछि त मैले काट्न खोज्दाखेरि त हेर्नु चाहिँ यतापट्टि स्वाटै निस्क्यो, म त के होला भनेर अचम्मित भएको थिएँ। त्यो भित्र चाहिँ यस्तो मिठोसित चाहिँ मिलाएर चाहिँ चिकनमा चाहिँ बटर, चिज, मसरुम सबै कुरा मिक्स गरेको फ्लेभर वाउ दामी लागेको थियो गाइस मलाई चाहिँ। त्यसपछि म यस्तो लग्जरियस गुडभित्र गएर चाहिँ आरामसित बसेँ। यहाँनिर चाहिँ बाहिर टेरेसमा मात्र नभएर भित्र पनि यसरी फ्यामिली गेट टुगेदर, फ्रेन्ड्स सबैजना मिलाएर चाहिँ रमाइलो गर्न सक्नुहुन्छ। बारटेन्डर भएको कला र मेहनतसँगै भेराइटिज अफ ककटेल र मकटेल पनि रहेछ। यति राम्रो डेकोरेसन गराएर बर्थडे सेलिब्रेट गर्न मिल्ने रहेछ, जे पनि सेलिब्रेट गर्न मिल्यो र बाहिर देख्न सक्नुहुन्छ आगो तापेर इन्जोय गरेर चाहिँ जे पनि गर्न मिल्छ। तपाईँहरूले खानेकुरा मात्र नभएर चाहिँ फोटो भिडियो एभ्री कुरा रमाइलो हुन्छ। सबै ठाउँ घुमेर रमाइलो गरिसकेपछि चाहिँ मलाई फेरि केही खाउँ खाउँ जस्तो लागेर इन्डियन फुडबाट चाहिँ मैले बिरयानी मगाएँ। यो पनि खाएर हेर्दाखेरि मलाई मिठै लाग्यो। तपाईँहरू पनि जानुहोस् होला र कस्तो के छ भन्ने कुरा प्रतिक्रिया दिनुहोस् होला है त।